ओलीलाई बालेनको चेतावनी, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनुहोस्। 1481 बचतकर्ताको रकम अपचलन गरी 3 अर्ब सम्पत्ति शुद्धिकरण, बागलुङको ढोरपाटनका मेयर दम्पति विरुद्ध मुद्दा, राप्रपा सांसद गीता बस्नेत विरुद्ध मुद्दा दर्ता, सहकारीको 96 करोड रिसोर्टमा लगानी गरेको आरोप, जापानले लन्च गर्यो विद्युतीय चम्चा, नुनको सेवन कम गर्न मद्दत गर्ने। बालेनको स्टाटस आएपछि प्रचण्ड देउबा र ओलीबीच बालुवाटारमा आकस्मिक छलफल। हिमाली जिल्लाको आर्थिक वर्ष बदलौं, ज्ञानेन्द्र शाही जापानमा शक्तिशाली भूकम्प सुनामी आउने चेतावनी। आइतबार पक्राउ परेकी स्वघोषित अभियन्ता तारा बराल 5 दिन हिरासतमा रहने, गृहमन्त्री लामिछाने विरुद्ध सहकारी प्रकरणको मुद्दामा 28 गते सुनवाई हुने लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीले यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर भनी जानकारी गराउनुहोला। दर्शकवृन्द, अब सुनौ पुरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश पोखेका छन्। आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै उनले भनेका छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनुहोला माननीय केपी ओलीज्यू। उनले लेखेका छन्, झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। मेयर बालेनले 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा महानगरपालिकाले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन लागेको पनि आरोप लगाएका छन्। अब बल्ल देश बन्ने भएछ। आफ्ना कर्तुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटोल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनुहोला। हामी साथमा छौँ। उनले समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्न चेतावनी दिँदै कोही साँच्चैको नयाँ औला र फाइल पल्टाउला भन्दै लेखेका छन्। हुन त पहिले पनि जेल बस्नु भएको हो, धन्यवाद भनेर उनले लेखेका छन्। त्यस्तै बढी ब्याज र सहज ऋणको आशामा सहकारीमा पैसा जम्मा गरेका 1481 बचतकर्ताको रकम अपचलन गरी 3 अर्ब रुपियाँ सम्पत्ति शुद्धिकरण गरेको आरोपमा बागलुङको ढोरपाटन नगरपालिकाका बहालवाला मेयर विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन पेश गरेको छ। ढोरपाटन मेयर देवकुमार नेपाली र उनकी पत्नी छेला नेपालीलाई प्रमुख प्रतिवादी बनाएर विभागले मुद्दाको अनुसन्धान फाइल पेश गरेको हो। बागलुङ र पोखरामा दर्ता भएका एकै नामका दुई सहकारी इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा जम्मा गरेका बचतकर्ताको रकम अपचलन गरी त्यसबाट आर्जित रकम लगानी समेत गरेर शुद्धिकरण गरेको विभागको दावी छ। सञ्चालक समिति सदस्य तथा सहकारीमा काम गर्ने कर्मचारी समेतलाई दुरुपयोग गरेर रकम हिनामिना र शुद्धिकरण गरिएको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै अर्को समाचार, न्यू रोड क्षेत्रको सडकलाई लिएर सडक विभाग र नगर प्रहरीबीच विवाद भएको छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तारका लागि खनेको सडक सोमबार बिहान सडक विभागले पिच गर्न थालेको थियो, तर नगर प्रहरी पुगेपछि विवाद भयो। अहिले नगर प्रहरी र सडक विभागका अधिकारीहरूबीच त्यहीँ छलफल भइरहेको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोडको फुटपाथ क्षेत्र बढाउन भन्दै सडकको पिच खनेको थियो। सडक डिभिजन सडक कार्यालयले त्यसो नगर्न र पिच जस्ताको त्यस्तै गर्न महानगरपालिकालाई भनेको थियो। महानगरपालिकाले नमानेपछि आज बिहान डिभिजन सडक कार्यालयको टोलीले आफै पिच गरिरहेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। कुनै पेचिलो राजनैतिक मुद्दा नभए पनि प्रधानमन्त्रीसहित सत्तारूढ र विपक्षी दलका नेताहरूबीच बालुवाटारमा आकस्मिक भेटवार्ता भएको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सोमबार 11 बजेपछि 3 बीच छलफल भएको थियो। ती नेताहरू बीचको वार्ता यति बेला जारी रहेको छ। उनीहरूबीच समसामयिक राजनैतिक विषय, बजेट, सहकारी प्रकरणका विषयमा बनेको संसदीय छानबिन समितिसहित विभिन्न विषयमा छलफल भइरहेको स्रोतको दावी रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमाले अध्यक्ष केपी ओलीलाई गिरिबन्धु टी स्ट्रिटको जग्गा प्रकरणमा नीतिगत कमजोरी गरेको भन्दै आरोपित पनि गरेका छन्। ओलीको नामै लिएर बालेनले उनीमाथि गम्भीर सवाल उठाएका छन्। यही बेला बैठक बसेकाले उनका यस्ता अभिव्यक्तिको विषयमा पनि छलफल हुन सक्ने देखिएको छ। यसअघि बालेनले सिंहदरबारमा आगो लगाउँछु भनेपछि बालेनमाथि कारवाही गर्न सकिने उपायबारे छलफल गरेका थिए। त्यस्तै अर्को समाचार, पूर्वी नवलपरासी स्थित छिपछिपे सहकारी संस्था लिमिटेडमा बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा सांसद गीता बस्नेत सहित 25 जना विरुद्ध मुद्दा दर्ता भएको छ।
जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले पेश गरेको रायसहितको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दर्ता गराएको हो। संस्थाको पदाधिकारी नरहे पनि बचतकर्ताको रकम अनियमित रूपमा ढकाल सञ्चालक रहेको बर्दियास्थित कृष्णशाह रिसोर्टमा लगानी भएको देखिएपछि प्रहरीले प्रतिवादी बनाउन राय दिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद बस्नेत उनका ज्वाइँ नगेन्द्र रिमाल पक्राउ परे लगत्तै फरार भएकी थिइन्। रिमा सहकारीमा सचिव थिइन्। प्रहरी अनुसन्धानका क्रममा ज्वाइँ सचिव भएको सहकारीबाट विभिन्न समयमा रकम प्रवाह भएको देखिएको एसपी नरहरि रेग्मी बताउँछन्। बस्नेतले ज्वाइँ नगेन्द्र, तत्कालीन अध्यक्ष योगेन्द्र पाण्डे, पदाधिकारीहरू सञ्जीव कुमार महतो साथीहरू मिलेर सहकारीको सम्पत्ति व्यक्तिगत कारोबारमा प्रयोग गरेको भनिएको छ। रिसोर्टमा मात्र सहकारीको 96 करोड हिनामिना गरेको आरोप छ। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीले गरेको छानबिनपछि पेश प्रतिवेदनका आधारमा प्रहरीले सहकारीमाथि अनुसन्धान थालेको थियो। त्यस्तै जापानी प्रविधि कम्पनी किरिन होल्डिङ्सले व्यावसायिक रूपमै स्वाद बढाउने चम्चा बजारमा ल्याएको छ। यो चम्चाले खानाको स्वाद सुधार्ने कम्पनीको दावी रहेको छ। कम्पनीले केही वर्ष अघि नै यो चम्चा बनाएको थियो। कम्पनीको अनुसन्धानले मेइजी विश्वविद्यालयका वैज्ञानिकहरूसँग मिलेर स्मार्ट चम्चा बनाएका थिए। यस चम्चाले खानालाई वास्तविक भन्दा नुनिलो र स्वादिलो बनाउन बिजुलीको प्रयोग गर्थ्यो। त्यतिबेला कम्पनीले स्मार्ट चम्चा र कचौरा दुवै बनाउन काम गरिरहेका थिए। यसले खानालाई वास्तविक भन्दा 1.5 गुणा नुनिलो स्वाद थपिदिने बताइएको थियो। तर अहिले व्यावसायिक बिक्रीका लागि कम्पनीले चम्चा मात्रै ल्याउन सकेको छ। त्यो चम्चाको नाम इलेक्ट्रिपुन दिइएको छ। यो चम्चाको सहायताले खानाबाट नुनको मात्रा कम गराएर प्रयोगकर्ताहरूलाई स्वस्थ राख्न मद्दत गर्ने बताइएको छ। त्यस्तै अर्को प्रसङ्ग, प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले अर्थमन्त्रीले सक्ने भए हिमाली जिल्लाको आर्थिक वर्ष बदल्न अनुरोध गरेका छन्। सोमबारको प्रतिनिधि सभामा बैठकमा बोल्दै आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा बोल्दै उनले सो कुरा बताएका हुन्। कार्तिकबाट हिउँ पर्न थाल्छ, चैतसम्म काम गर्न सक्दैनौँ, 2 महिनामा सबै काम गर्न सकिँदैन। अर्थमन्त्रीज्यू सक्नुहुन्छ भने वर्षलाई आर्थिक वर्ष बनाउन सके हिमाली जिल्लामा काम गर्न सकिन्छ उनले भने। उनले बजेटले रोजगारी सृजना गर्ने कुनै नीति तथा कार्यक्रम नल्याएको उल्लेख गरे। मान्छे विदेशमा बेचेर देश विकास हुन्छ भन्ने नसोच्न भन्दै उनले 10 वर्षमा तपाईँले युद्ध गरेर मरे बराबर मान्छे विदेश गएर मरेका छन्। यो देशमा रोजगारी उत्पादन कहीँ कतै देखिएन। उनले कर्मचारीले बनाउने बजेटमा आफ्नो टिका टिप्पणी नभएको भन्दै नयाँ दलका सांसदहरूले पनि सत्ताले वाइवाई गरेर ल्याएको बजेट समर्थन गर्नु अचम्मको भएको उल्लेख गरे। उनले सार्वजनिक पद धारण गरेकाहरूले नेपाली पोसाक लगाउने नीति ल्याए 60 देखि 70 अर्ब नेपालमा राख्न सकिने उनले उल्लेख गरेका थिए। त्यस्तै अर्को समाचार, साइबर अपराध र ब्ल्याकमेलिङको कसुरमा पक्राउ परेकी स्वघोषित सामाजिक सञ्जाल अभियन्ता तारा बराल 5 दिन हिरासतमा रहने भएकी छिन्। बराललाई आइतबार बबरमहलबाट साइबर ब्युरोले पक्राउ गरेको थियो। विभिन्न व्यक्तिहरूको अडियो अङ्कन गरी र गर्न लगाई बार्गेनिङ र ब्ल्याकमेलिङ गरेको, चरित्र हत्या हुने गरी सामाजिक सञ्जालमा अनर्गल प्रचार गरेको कसुरमा बराललाई पक्राउ गरिएको हो। आफूले तारा बराल लगायतका समूहले बारम्बार बार्गेनिङ गरेको भन्दै पूर्व एआइजी रणबहादुर चन्दले दिएको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको हो। चन्दका सम्बन्धमा नक्कली अडियो तयार पारी स्वराङ्कन गरिएको र सोही अडियोको आधारमा ब्ल्याकमेलिङ गरिएको भन्दै उजुरी परेपछि बराललाई पक्राउ गरिएको हो। भरतपुर घर भएर गट्ठा घर बस्ने बराल र पूर्व एआइजी चन्द बीचको विवाद सामाजिक सञ्जाल फेसबुक र युट्युबमा छताछुल्ल छ। बराललाई आइतबार नै काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप भएको जानकारी प्राप्त भएको छ। त्यस्तै जापानको इसिकावा प्रिफेक्चरमा आज बिहान ठूलो भूकम्प गएको छ। जापानको मौसम विज्ञान विभागका अनुसार आज बिहान 6:30 बजे 5.9 रेक्टर स्केलको भूकम्प गएको जानकारी प्राप्त भएको छ। भूकम्पबाट भएको क्षतिको विवरण भने आइ नसकेको the Japan टाइम्सले जनाएको छ। विभागले यसअघि भूकम्पपछिको सुनामीको चेतावनी दिँदै आए पनि यसपटक भने यस्तो सम्भावना नरहेको जनाएको छ। यसअघि अप्रिल 1 मा पनि जापानमा 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो भने जनवरीमा 7.5 म्याग्निच्युडको भूकम्प गएको थियो, जसमा 50 जनाभन्दा धेरैको ज्यान गएको थियो, धेरै भवनमा क्षति पुगेको थियो। त्यस्तै सर्वोच्च अदालतले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी प्रकरणमा पेश भएको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले आज उक्त विवादमा सुनवाईपछि अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अदालतले अन्तरिम आदेश दिने वा नदिने भन्ने विषयमा यही जेठ 28 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। लामिछानेमाथि विभिन्न जिल्लामा रहेको अभियोग पत्र र जाहेरी सहित जाहेरीसहित इजलासमा पेश गर्न भनिएको छ। प्रस्तुत विषय चाँडो टुङ्गो लाग्नुपर्ने प्रकृतिको देखिँदा सुनवाईलाई अग्राधिकार दिई मिति 2081 जेठ 28 गतेका लागि छलफल हुनेछ, आदेशमा भनिएको छ। मिति तोकी उक्त मितिमा महान्यायाधिवक्ताको कार्यालयबाट लेखिएको चलानी नम्बर 3275 मिति 2081 1/24 को पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा पेश गरिएको भनिएको ठगी सम्बन्धी कसुरको मिति 2080 10/12 मा दर्ता भएको जाहेरी दरखास्तको आदेशको माग बमोजिमको आदेश जारी गर्नुपर्ने मुनासिब आधार र कारण भए सबुत प्रमाणसहित म्याद सूचना पाएको मितिले बाटोको म्याद बाहेक 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालयको हकमा आफै तथा अन्य विपक्षीको हकमा महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न पनि आदेश गरिएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार।